हजुरहरू हेर्दै हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजन।
आम सञ्चारका माध्यमहरूमा अखबार, रेडियो, टेलिभिजन, एफएम, अनलाइन जस्तै चलचित्र पनि प्रमुख माध्यम हो। यतिखेरको अनलाइन, रेडियो, टेलिभिजन नहुँदाखेरि सबैभन्दा पहिला रेडियोपछि आम सञ्चारको प्रमुख माध्यमको रूपमा चलचित्र नै बन्ने गर्दथ्यो। चलचित्रको कारणले गर्दाखेरि गाउँ, टोल, समाज, सहर, बजार अनि देश मात्र नभइकन विश्वमा नै परिवर्तन आउने गर्दछ र कैयन परिवर्तनमा चलचित्रको धेरै नै भूमिका रहने गरेको छ। यसकारण चलचित्र आम सञ्चारको प्रमुख माध्यमको रूपमा त्यो बेला पनि लिने गर्दथ्यो भने अहिले पनि लिने गरेको छ। हुन त चलचित्रलाई केवल मनोरञ्जनको माध्यम मात्र भन्ने गरिए तापनि वास्तवमा चलचित्र रेडियो, टेलिभिजन, अखबार, अनलाइन जस्तै प्रभावशाली माध्यम यानि मिडिया हो, जुन मिडियाको कारण गर्दाखेरि घर, परिवार, समाज, टोलमा मानिसको व्यवहारमा सामाजिक परिवर्तन आएको पाइन्छन्। त्यो परिवर्तन भनेको नै आम सञ्चारको कारण हो र सञ्चार एकबाट अर्कोमा प्रवाहित भएपछि, प्रवाह भएपछि त्यसले परिवर्तन ल्याउने गर्दछ र त्यो परिवर्तन गर्ने र गराउने कार्यमा चलचित्रले निकै नै ठुलो भूमिका खेल्ने गर्दछ र गरिरहेको छ। र त्यसकारण गर्दाखेरि आम सञ्चारको प्रमुख माध्यम चलचित्रमा अभिनय गर्ने कला र कलाकारहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छन् र कला र कलाकारिता गर्ने प्रभावकारी प्राविधिकदेखि लिएर कलाकारहरू यसको पूजनीय व्यक्तित्वहरूमा मान्ने गरिन्छन्। त्यसकारण गर्दाखेरि चलचित्र क्षेत्रमा लागेका व्यक्ति विशेषहरूलाई देश देशावरमा सम्मान गरिँदै आएको छ। यस क्रममा ग्लोबल नेपाली फिल्म अवार्ड विश्वको वैभवशाली राष्ट्र अमेरिकाबाट हुँदै आएको छ र गत वर्षको सातौँ संस्करणको ग्लोबल नेपाली फिल्म अवार्ड अमेरिकामा सम्पन्न भइसकेको छ र उक्त अवार्ड कार्यक्रममा विशेष कारणवश नेपालबाट पुरस्कृत सम्मानित व्यक्तित्वहरू, कलाकारहरू, प्राविधिकहरू जान नसकेकाहरूलाई नेपालमै समापन गरेर उक्त सम्मान प्रदान गर्ने परम्परा रहँदै आएको जानकारी आयोजक नेपाल फिल्म सोसाइटीका अध्यक्ष एवं विशिष्ट चलचित्रकर्मी कृष्ण मल्लले सङ्कल्प नेपाल टेलिभिजनलाई बताउनु भएको छ। र यस अर्थमा पनि केही दिन अघि मात्र काठमाडौँको चाबेलस्थित चलचित्र विकास बोर्डमा सातौँ ग्लोबल नेपाली फिल्म अवार्डमा अमेरिकामा सहभागिता जनाउन विभिन्न कारणवश नसकेका चलचित्रकर्मीहरूलाई सम्मान दिने कार्य सम्पन्न भएको छ, जसमा प्रमुख अतिथिको रूपमा चलचित्र विकास बोर्डका कार्यकारी अध्यक्ष दिनेश तिसी, विशिष्ट चलचित्रकर्मीहरू शम्भुज्योति बास्कोटा, हरिहर शर्मा, मदन दास श्रेष्ठ लगायतका धेरै कलाकारको उपस्थितिमा उक्त सम्मान वितरण गर्ने कार्य सम्पन्न भएको छ।
माननीय मन्त्रीज्यू तथा चलचित्र विकास बोर्डका अध्यक्ष एवं यस समारोहका सभापति त्रयलाई म माथि मञ्चमा आएर पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथमा नवराज श्रेष्ठज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल फिल्म सोसाइटीका केन्द्रीय सदस्य शेखर लामाज्यू, निर्माता शेखर लामालाई यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी विदेशी भूमिमा नेपाली चलचित्रको प्रवर्धन गर्दै आउनुभएका वरिष्ठ निर्माता सुरेश अधिकारीज्यूलाई पनि यथास्थानमा सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्न चाहन्छु प्रमुख अतिथिज्यू एवं सभापतिज्यू लगायत सबैमा। विधिवत रूपमा पानसमा दीप प्रज्वलन गरी समुद्घाटन भएको छ।
सुकुन्दामा अगाडि नै बत्ती बालिरहँदाखेरि पानसमा दीप प्रज्वलन गर्ने समय पर्खिरहनु नै वास्तवमा हाम्रो संस्कार हो, संस्कृति हो। त्यही संस्कार र संस्कृतिलाई हामीले पूर्णता दिएका छौँ। यो पूर्णता प्राप्ति भएको छ भन्दा अत्युक्ति नहोला। हामी सिनेमाको कार्यक्रममा रहेका छौँ। सिनेमासँग सम्बन्धित हुँदा हामीले ललित कलाका पाँचवटा आयामहरूको चर्चा गर्छौँ। त्यो पाँचवटा आयामहरूभित्र पाँचौँ आयाम नाटक हुन्छ र नाटकको विकसित एवं प्राविधिक रूप चाहिँ चलचित्र हुन्छ भनेर बिर्सनु हुँदैन। त्यसैले ललित कलाको छैटौँ आयामको रूपमा रहेको यो चलचित्रलाई हामीले हाम्रो कलाको अमूल्य रत्नको रूपमा व्यवहार गरेका छौँ।
अमेरिकामा कलाकारहरूलाई लगेर त्यहाँ व्यवस्थापन गरेर त्यहाँका कलाकारहरू, त्यहाँका चलचित्रलाई माया गर्ने के अरे नेपालीहरूमा त्यो अभिप्रेरणा, उत्प्रेरणा जागृत गराएर यस्ता किसिमका कार्यक्रमहरू आयोजना गर्ने क्रम बसालेकोमा म मित्र कृष्ण मल्लज्यू र नवराज श्रेष्ठज्यूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु।
किनभने
म मल्लज्यूको यो जुन काम गर्न सक्ने कर्मशीलता छ, जुन कर्मण्यता छ, त्यसप्रति म नतमस्तक छु र उहाँले।
रहेको छ उहाँको राम गोपाल शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी certificate of the award Dipendra K Khanal Pashupati Prasad 2 अगाडि उद्घोष गरिसकेका छौँ। त्यसै गरी इन्टरनेसनल लयर खगेन्द्र जीसी, त्यसै गरी सर्टिफिकेट लागि
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म दुर्गा विश्रालको न्यानो नमस्कार। सातौँ एटिए ग्लोबल नेपाली फिल्म अवार्डको सम्मानित व्यक्तित्वको अनाउन्समेन्टमा म उपस्थित भएकी छु। यस अवार्डमा सम्मानित हुनेमा रामकेशर बोगटी स्मृति सम्मानबाट चलचित्र निर्देशक, पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक, वरिष्ठ सञ्चारकर्मी व्यक्तित्व जो यस कार्यक्रमका सञ्चालक समेत हुनुहुन्छ, डाक्टर घनश्याम खतिवडाज्यूलाई रामकेशरी बोगटी स्मृति सम्मान 2080 ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रशान्त ताम्राकार।
धेरै पछि भेट भयो हजुरसँग।
त्यही त सुमकुमार।
यो आजको कार्यक्रमबारे केही भनिदिनुहोस् न हजुर। यो सङ्कल्प नेपाल टेलिभिजन हो।
ए हो, अब आजको कार्यक्रम यो चाहिँ नि ग्लोबल यहाँ फोटो खिच्नलाई उठ्नु पर्यो। तपाईँ आफै फोटो खिच्नु पाइँदैन।
ग्लोबल कन्टिन्यू हजुर।
ल है, यो चाहिँ हाम्रो फिल्म सोसाइटीले यो अर्गनाइज गरिराख।
हजुर
यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ नेपाली चलचित्रको वृद्धि विकासको लागि यो भइरहेछ।
हजुर हजुर हजुर
यसले हाम्रो कलाकार साथीहरूलाई पनि अलिकति होइन आत्मबल बढ्ने,
हजुर हजुर
यसले यो कुरा चाहिँ जनाउँछ। यो निरन्तर रहिरहनुपर्छ।
हजुर हजुर
तपाईँ हामी सबले यसलाई माया गर्नुपर्छ।
हवस्, धन्यवाद हजुर, नमस्कार।
ल नमस्कार।
धन्यवाद, धन्यवाद।